हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको पार्सियल डिफ्रेन्सियल इक्वेसन युनिट 6 है, यो चाहिँ हाम्रो युनिट 6मा छ। युनिट 6बाट हाम्रो टोटल दुईवटा क्वेसन सोध्छ र त्यो दुईवटा क्वेसन चाहिँ 5-5 मार्क्सको सोध्छ है त। लास्टमा सर्ट नोटमा सोध्छ हैन, भनेको सर्ट क्वेसन हो, यो चाहिँ लास्टको क्वेसन हो र 5-5 मार्क्सको दुईवटा क्वेसन सोध्छ र त्यसमा चाहिँ हाम्रो टोटल तिनवटा क्वेसन हुन्छ। तिनवटा क्वेसनमा दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ। अब कुनै एउटा चाहिँ तपाईँले पार्सियल डिफ्रेन्सियल इक्वेसनको चाहिँ गर्नै पर्ने हुन्छ। होइन, दुइटै यो च्याप्टरबाट गर्न सक्नुहुन्छ भने दुइटै यहाँबाट गर्दा हुन्छ, नभए एउटा चाहिँ तपाईँले यहाँबाट गर्नै पर्ने हुन्छ है त। ल, एउटा क्वेसन हेरौँ। 7 को ए 2024 को फलमा 5 मार्क्समा सोधेको छ है। Find the general solution of the partial differential equation भनेर एउटा इक्वेसन दिएको छ हामीलाई फर्स्ट अर्डरको। U of x plus u of y is equal to u भनेर दिएको छ है त। क्वेसन यति मात्र दिएको छ। कहिलेकाहीँ तपाईँलाई अब यसमा अगाडि कोफिसियन्टहरू झुन्ड्याएर दिएको हुनसक्छ है, त्यति मात्र फरक हो, नत्र यस्तै खालको क्वेसन सोधिराखेको छ है त। यही क्वेसन पनि सोधिदिन सक्छ। अब यसको सोलुसन गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरिमा एउटा हामीले क्यारेक्टरिस्टिक इक्वेसन भन्ने थाहा पाउनुपर्छ होइन, त्यति भइसकेपछि पुग्छ कि लगभग लगभग है। This equation is the, पहिला यो इक्वेसन कुन फर्ममा छ है, this is the first order of linear partial differential equation of the form. यो फर्म हेर्नु त कुन फर्ममा छ भन्दाखेरिमा यो फर्म तपाईँले याद गर्नुपर्ने हुन्छ है। P u of x plus q u of y is equal to r भन्ने फर्म याद गर्नुहोस्। त्यसपछि हेर्नु त अब पी भनेको यसको अगाडिको कोफिसियन्ट हो नि त, यसको अगाडिको कोफिसियन्ट कति छ, पी भनेको 1 रहेछ, अनि क्यू भनेको यसको अगाडिको कोफिसियन्ट हो, त्यो पनि 1 छ, अनि is equal to r, r भनेको अहिले यू नै छ, भनेपछि are is equal to you. यति भइसकेपछि हामीले एउटा क्यारेक्टरिस्टिक इक्वेसन भन्ने याद गर्नुपर्छ। क्यारेक्टरिस्टिक इक्वेसन भनेको dx divide by p is equal to dy is equal divide by q is equal to du divide by r। अब जस्ट हामी पी क्यू र आरको भ्यालु चाहिँ राखिदिउँ है त यो क्यारेक्टरिस्टिक इक्वेसनमा। डिएक्स डिभाइड बाई पी भनेको 1, डिवाई डिभाइड बाई क्यू भनेको 1, अनि डियु डिभाइड आर भनेको कति त यु होइन त। जस्ट अहिलेसम्म हेर्नु त गाह्रै छैन है त। यति भइसकेपछि अब कुनै दुईवटा रेसियो लिने कि फर्स्ट लास्ट अथवा सेकेन्ड दुईवटा अथवा फर्स्ट दुईवटा अथवा फर्स्टको र लास्टको कुनै एउटा रेसियो लिने है त। जस्तै अहिले मैले लगेँ फर्स्टको दुईवटा रेसियो है, डिएक्स is equal to, तपाईँलाई यो सोल्भ गर्न सजिलो होस् क्या त्यसरी लिने, dx is equal to dy भयो अहिले है। अब मैले फर्स्ट लिएँ, अब यसलाई के गर्नु पऱ्यो त, यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो है। हामीलाई x is equal to something अथवा y is equal to something निकाल्नुपर्छ, त्यही भएर हामीले यो डी हटाउनको लागि इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन बोथ साइड है, इन्टिग्रेसन बोथ साइड गर्दाखेरि जस्ट इन्टिग्रेसनको साइन राख्नु पऱ्यो, अनि डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, डिवाईको इन्टिग्रेसन why हुन्छ। अब इन्टिग्रेसन हटिसकेपछि इनिसियल कन्डिसन त छैन, त्यही भएर हामीले सी वान राख्नुपर्छ constant c one. It can be written as, अब सी वानको भ्यालु निकाल्नुहुन्छ, एउटा कन्सट्यान्टको भ्यालु फाइन्ड आउट गरिदिने कि फर्स्टबाट, त्यसपछि यो पछाडि हामीले युज गर्न पायौँ। C one is equal to x। अब तपाईँले यसरी पनि गर्न सकिन्छ, कहिलेकाहीँ त डिवाई अगाडि डिएक्स पछाडि पनि त हुनसक्छ नि होइन, केही फरक पर्दैन, त्यति धेरै चिन्ता लिनु पर्दैन। डिवाई अगाडि डिएक्स पछाडि भयो भने y is equal to c one plus x हुनसक्छ, त्यसै गरी c one is equal to y minus x पनि हुनसक्छ है। यसलाई मैले अहिले इक्वेसन नम्बर 1 भने, c one is equal to x minus y है त। र अब तपाईँले फर्स्ट र लास्ट रेसियो लिँदा पनि हुन्छ, लास्ट दुईवटा रेसियो लिँदा पनि हुन्छ है त। मैले लास्ट टु रेसियो लगेँ, लास्ट टु रेसियो लगेँ होइन, अहिले इन्टिग्रेसन गर्न सजिलो छ। अब फर्स्ट लग्यो भने फरक पर्दैन, यसको ठाउँमा डिएक्स लेख्यो भने केही फरक पर्दैन। अब यसलाई इन्टिग्रेसन गरौँ फेरि। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि मैले यसलाई अगाडि यसलाई पछाडि राखेँ होइन, you is equal to something निकाल्नको लागि सजिलो होस् भनेर du by u is equal to dy। अब इन्टिग्रेसन लगिसकेपछि इन्टिग्रेसनको साइन राख्नु पऱ्यो, अनि डियु बाई you भनेको यसको इन्टिग्रेसन के हो त, वान बाई एक्सको इन्टिग्रेसन लग अफ एक्स होइन त, त्यही भएर वान बाई युको पनि integration with respect to u नै हो नि त, त्यही भएर एलएन अफ you, अनि वाइको त वाइ नै भइहाल्यो। अब इन्टिग्रेसन हटिसकेपछि हामी के राख्छौँ, कन्सटेन्ट राख्छौँ। अगाडि हामीले सी वान राखिसकेको छौँ भने अब हामी सी टू राख्छौँ है त, सी टू भयो। अब यहाँबाट तपाईँले युको भ्यालु निकाल्नु पऱ्यो भने कसरी निकाल्नुहुन्छ, यसमा you is equal to है त, ए यहाँ तल गरेको छौँ, you is equal to यो एलएन उता जाँदाखेरि ई हुन्छ हो कि होइन, एलएन उता जाँदाखेरि ई बनेर जान्छ, अनि यो जुन छ is equal to भन्दा उता यो चाहिँ यसको पावरमा बस्छ है। यो चाहिँ हाम्रो रुल हो नि त होइन, ln of x is equal to something मानौँ न वाइ नै भयो भने एक्स is equal to eco पावरमा why हुने त हो नि है। यो चाहिँ हाम्रो लगको प्रोपर्टी हो। You is equal to यति भयो समथिङ। अब यहाँबाट you is equal to अब यसलाई छुट्टा छुट्टै राख्न सकियो हो कि होइन, ईको पावरमा why eco पावरमा सी टू होइन, यो बेस सेम भइसकेपछि पावर त जोडिन्छ नि त, त्यही भएर मैले छुट्टा छुट्टै राखेँ। यो छुट्टा छुट्टै किन राखेँ भन्दाखेरिमा यो पछाडिको जुन छ नि यो भनेको सिङ्गो एउटा कन्सट्यान्ट हो क्या, हो कि होइन? ई भनेको पनि एउटा कन्सट्यान्ट हो अनि C2 भनेको त कन्सट्यान्ट भइहाल्यो। त्यही भएर यो पुरैलाई चाहिँ दुईवटा कन्सट्यान्ट राख्नुभन्दा म एउटा कन्सट्यान्ट राख्छु। अब भनेको you is equal to, अब यो मैले यतिलाई चाहिँ एउटा के भनेर माने होइन, एज्युम गर्न पायो। त्यसपछि you is equal to के भयो त, हामीले निकाल्नुपर्ने यही you is equal to हो क्या यहाँबाट। त्यही भएर चाहिँ मैले यहाँ अगाडि नै you is equal to राखेको। You is equal to अब यसलाई मैले के भनिसकेपछि के ईको पावरमा वाइ भयो। के भनेको त कन्सट्यान्ट हो नि त, यो कन्सट्यान्ट हामीले सुरुमा एउटा कन्सट्यान्ट झिकिसकेको छ नि त, यो कन्सट्यान्टको ठाउँमा त्यही भएर जुन यो के छ के को ठाउँमा तपाईँले यो राख्न पाउनुहुन्छ है त। त्यही भएर मैले के को ठाउँमा एक्स माइनस वाइ राखेँ। यही हो क्या हाम्रो रिक्वायर्ड आन्सर भनेको, यति नै हो है त। 5 मार्क्सको क्वेसन हो होइन, धेरै लेन्थी पनि हुँदैन। कुनै कुनै क्वेसनहरू चाहिँ यसको कस्तो छ भन्दाखेरिमा आन्सर सोल्भै नहुने टाइपको क्वेसनहरू छन् क्या है। त्यही भएर तपाईँलाई योबाट सजिलो आयो भने चाहिँ गर्नुहोस् होइन। कुनै कुनै यस्तो टाइपको छ कि जुन चाहिँ सोल्भ गर्न एकदमै टाइम लाग्छ, सोल्भ नै अलिकति गाह्रो तरिकाले हुन्छ क्या। त्यही भएर त्यस्तो बेला चाहिँ तपाईँलाई अरू क्वेसनहरू आइरहेको छ भने अरू गर्दा हुन्छ। अब यस्तै क्वेसन सजिलो आयो भने त यो गर्नुहोस् होइन, मेरो सजेसन अनुसार चाहिँ। कुनै कुनै चाहिँ अलिकति गाह्रो छ क्या यसको है, सोलुसन नै आउँदैन। त्यही भएर तपाईँलाई यस्तो सजिलो आयो भने चाहिँ यो गर्नु होला, होइन भने यसको एउटा क्वेसन अर्को थ्योरी टाइपको क्वेसन आउँछ, त्यो पढेर जानुभयो भने त्यो त फिक्स टाइपको छ होइन, ट्राफिक फ्लोको, त्यो पढ्नुभयो भने त्यो गर्नुहोस्। है सजिलो आयो भने त तपाईँलाई फाइदा भइहाल्यो नि त, यति सजिलो आयो भने चाहिँ है त। ल यसरी गर्नु होला है त। ल thank you.